People, it's your boy aka Lil B all the way from Sala. It's my village name. It's a beautiful village. I always miss where is staying my parents over there. And साथीहरू, यहाँहरूलाई के कस्तो छ? आराम कुशल साथै स्वस्थ हुनुहुन्छ होला भन्ने आशाका साथ आजको यो भ्लग स्टार्ट गर्न गइरहेको छु। र यहाँहरूलाई आज एउटा नयाँ ठाउँमा जाँदैछु, जुनमा चाहिँ तपाईँहरूलाई पुरै देखाउनेछु। र भारतमा अहिले सम्पन्न भइरहेको महाकुम्भ मेला, जहाँ लाखौँ तीर्थालु भक्तजनहरू गइरहनु भएको छ। धेरै हजारौँ करोडौँको सङ्ख्यामा बाबाहरू पनि त्यहाँ स्नान गरेर आफूलाई पवित्र बनाउने कोसिस गर्दै हुनुहुन्छ। र प्रयागराज मेलाको दृश्यहरू यहाँहरूलाई देखाउँछु भन्न त म सक्दिनँ, किनकि यहाँबाट धेरै टाढा छ। हामी यहाँ हाम्रै देशमा रहेको नजिकैको तीर्थस्थल जुन साली नदी, हाम्रो स्वस्थानी व्रत कथा अनुसार एकदमै पवित्र नदी, जहाँ हामी हाम्रो परिवारसहित जाँदैछौँ र त्यहाँको दृश्यहरू साथै त्यहाँको भइरहेको घटना परिक्रमहरू तपाईँहरूलाई देखाउनेछु। आशा छ यो भ्लगभरि हेरेर साथ दिनुहुनेछ। Let's go. ल गाइज, पसल बन्द गरियो, अब साली नदीतिर सपरिवार जाँदैछौँ है त। अब गङ्गापुर चोकमा मेरो वाइफलाई रिसिभ गरेर फेरि त्यताबाट जाँदैछौँ। गाइज, फाइनली मेरो श्रीमतीको अफिस पनि आइपुग्यो। हेलो बुढी, गुड मर्निङ। र अब बुढीलाई नि लिएर साली नदी दर्शन गर्न जाँदैछौँ। फाइनली छोरा पनि आइपुग्यो। हेलो मेरो सन। र दिदीहरू पनि आइपुग्नु भयो। अब हामी सपरिवार भएर जाँदैछौँ। फाइनली गङ्गापुर चोक आइपुग्यो साथीहरू। अब गङ्गापुर चोकबाट बसमा चढेर जानुपर्छ।
र गाइज, आजको यस भ्लग पनि सिद्धिसक्यो भन्न चाहन्छु यहाँहरूलाई। र अब आउँदो भ्लगमा फेरि पनि नयाँ इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउने बाचा गर्दै यहाँहरूबाट हामी बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते। यहाँहरूको दिन एकदम शुभ रहोस्, खुसियाली छाओस् यहाँहरूको जीवनमा। साली नदी तथा श्री स्वस्थानी माताले यहाँहरूको मनोकाङ्क्षा पुरा गरून्, यहाँहरूको लागि पनि म प्रार्थना गर्न चाहन्छु। र साथीहरू सबैजनाले भन्नुहोस् श्री माधव।